यो पुरै बर्खाले यस्तो पो बनाएको रहेछ। जानेहरू माथि बाइक त गएको छ के अरे। एक ग्राइभेल र यतापट्टि यस्तो छ। अगाडितिर पुल बन्दैछ, तर त्यहाँसम्म जानलाई चाहिँ अप्ठ्यारो बाटो छ। यहाँनिर यस्तो अप्ठ्यारो छ बाटो। अनि यहाँ बोर्ड पनि छ, छेउमा खतरा छ, नजिक नजानुहोस् भनेको छ होइन। ओए। अहिले भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु। यहाँनिर जुन ट्र्याक तपाईँले देख्न सक्नुहुन्छ र यहाँबाट भने म अब बकैया गाउँपालिकातर्फ लाग्दैछु, जुन चाहिँ प्याकेज नम्बर 3 को मेन ठाउँतर्फ। यो पनि प्याकेज नम्बर 3 नै हो, जुन काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा यो यतातिर यसरी चाहिँ अन्डरपास धेरै छन्, निकै छोटो छोटो दूरीमा, तर पानी बग्नलाई चाहिँ यहाँ बगेको छैन है। यहाँनिर चाहिँ म यो क्रस गरेर माथि चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक हो, माथि ट्र्याक हो, 4 लेनको, र मुनि चाहिँ यसरी छ। म यो मुनिबाट उतापट्टिको बस्तीमा जान्छु र फास्ट ट्र्याकमा उक्लेर तपाईँलाई त्यहाँको दृश्य देखाउँछु। यहाँ चाहिँ पानी जमेको रहेछ। बर्खामा त यो पानी पुरै यो त के हो, डुबान हुन्छ होला त, होचो छ बेसरी यो। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म मकवानपुरको यो हेटौडा उपमहानगरपालिकामा छु, फुर्के चौर, र यो चाहिँ मदन भण्डारी लोकमार्ग हो। यहाँबाट यता सिधै जाने भने मदन भण्डारी लोकमार्ग यो। र आज भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकतर्फ जाँदैछु र त्यहाँ जानको लागि भने दुईवटा वे रहेको छ। एउटा भने यताबाट ट्र्याक खोलिएको छ र अर्को मदन भण्डारी लोकमार्ग हुँदै चाहिँ पुगिन्छ। र म भने अहिले मदन भण्डारी लोकमार्ग हुँदै त्यहाँसम्म जाँदैछु। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन म त्यतातर्फ लाग्दैछु। अहिले भने म हेटौडा उपमहानगरपालिकालाई छोड्दै अब म अगाडि लाग्दैछु, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँछु। यतापट्टि यहाँनिर स्याउली बजार अगाडि छ र यहाँ स्याउली बजारमा चाहिँ खाजा नास्ताको व्यवस्था गरिन्थ्यो, तर अहिले भने यो यहाँ स्याउली बजार पुरै हटाइएको छ। यहाँनिर स्याउली बजार अहिले यहाँ छैन, तर बोर्ड मात्र देख्न पाइयो स्याउली बजार भनेर। अनि म अहिले भने मदन भण्डारी लोकमार्गमा हो। यहाँबाट सिन्धुली 120 किलोमिटर रहेको छ। यति बेला म भने काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा आइपुगेँ। यताबाट आएँ यो मदन भण्डारी लोकमार्ग हुँदै करिब 26 किलोमिटर हेटौडाबाट यहाँसम्म करिब 26 किलोमिटर रहेको छ। र यहाँ आइसकेपछि यो दृश्य देख्न सकिन्छ। यताबाट सिधा चाहिँ जुन यो ट्र्याक छ यो चाहिँ काठमाडौँ जाने ट्र्याक हो र सँगै यतापट्टि भने यता भने निजगढतर्फ जाने र यहाँनिर यो सडक यस्तो छ र यो फास्ट ट्र्याक यहाँ बन्दै गर्दा यहाँ चाहिँ फ्लाइओभर बन्नेछ, जसले गर्दाखेरि यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक फ्लाइओभरमा हुन्छ भने लोकमार्ग चाहिँ मदन भण्डारी लोकमार्ग चाहिँ मुनि हुन्छ। जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो दृश्य देखाइरहेको छु। अब ओहो, यहाँ त ठुलो पहिरो गएको छ यार, हेर्नु त यहाँ भत्केको, आमामा ठुलो गएको छ यार यहाँ। अब यो मर्मत गर्ने नगर्ने हो भने त यो पुरै भत्किन्छ यार, रोडै भत्किन्छ होला। यहाँ ढलान गरेको छ हो। यता भने निजगढ जाने है यो फास्ट ट्र्याकको हो त अगाडि यहाँ यसरी खोज छ होइन, त्यहाँनिर काटेर ट्र्याक खोलिएको छ र यहाँबाट चाहिँ सिधै पुल बन्छ है। यहाँ चाहिँ तपाईँलाई यो देखाउन चाहिँ खोजेको के भन्दाखेरि यहाँ चाहिँ यस्तो छ भनेर आयो होइन। खास गरी एकदम ठुलो खोज छ, हेर्नुहोस् यहाँ पनि अब ठुलै ब्रिज बन्छ यहाँ, तर फ्लाइओभर बन्छ। किन भन्दाखेरि यो यतापट्टि यो छ मदन भण्डारी लोकमार्ग, त्यस कारणले माथि चाहिँ फ्लाइओभर निश्चित रूपमा बन्छ भन्ने मलाई लागिरहेको छ। र यहाँनिर हेर्नुहोस् त पहिरो गएको छ पुरै। यहाँनिर यति ठुलो चाहिँ कटान गरेको छ होइन अहिलेको पानीले, जुन चाहिँ यतापट्टि फास्ट ट्र्याक हो, यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक चाहिँ यो हो भने यो मदन भण्डारी लोकमार्ग हो। र यति बेला यहाँनिर यति गहिरो चाहिँ कटान गरेको छ, यसलाई अब भने रोकथाम गरिएन, मर्मत गरिएन भने यो चाहिँ ढलान भत्किन सक्छ है। आरसिसी ढलान बनाएको हो। र यतापट्टिको यो पर्खाल जुन बनाएको थियो यो वाल र वालको पनि आधी पार्ट त लगिसकेको छ। बाटो त डेन्जर रहेछ यार। ओहो, काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको ट्र्याक। ल ल ल, बाटो छैन हो। आम्मा, यो पुरै बर्खाले यस्तो पो बनाएको रहेछ यार। जानेहरू माथि बाइक त गएको छ के अरे। अब ढुट्टो हुने भयो, अब बाइक चाहिँ ढुट्टो हुने भयो, ढुट्टो हुने भयो। ओ यो चाहिँ प्याकेज नम्बर 3 हो, प्याकेज नम्बर 3। र म तपाईँलाई यति बेला प्याकेज नम्बर 3 देखाइरहेको छु। यस्तो यहाँनिर डम्पिङ गरेको जुन थियो यो हो होइन, एक ग्राइभेल। र यतापट्टि यस्तो छ। र अगाडितिर पुल बन्दैछ, तर त्यहाँसम्म जानलाई चाहिँ अप्ठ्यारो बाटो छ। यहाँनिर यस्तो अप्ठ्यारो छ बाटो, जुन चाहिँ बाइक त जान्छ, जान चाहिँ अलि मुस्किलले जान्छ। र अनि यहाँ बोर्ड पनि छ, छेउमा खतरा छ, नजिक नजानुहोस् भनेको छ होइन। यो खोल्सोमा पनि पुल बन्छ। यतापट्टि भने सर्भिस लेन यसरी बनाएको छ होइन, आवतजावतको लागि हेर्नुहोस् यस्तो छ। अनि ट्र्याक चाहिँ सिधै यो हो है, यो सिधा यसरी ट्र्याक छ, काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको ट्र्याक यो हो।
अब यहाँबाट सिधै यतातिर र अगाडिसम्म चाहिँ प्याकेज नम्बर 3 हो र त्यसपछि उता चाहिँ प्याकेज नम्बर 6 हो। अहिले म प्याकेज नम्बर 3 मै छु। यो चाहिँ काठमाडौँ–तराई–निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को दक्षिणतर्फको र प्याकेज नम्बर 3 को चाहिँ उत्तरतर्फको भाग हो है। म चाहिँ अगाडितिर लाँदैछु र अगाडिको दृश्य थोरै देखाउँछु, के बनेको छ, कसो बनेको छ भनेर होइन। गाह्रो छ है। अब बाइक चाहिँ आज ढुट्टो हुने भयो यस्तो तालले। ल यहाँ चाहिँ आइयो, यहाँ चाहिँ यस्तो बन्दैछ है। यो चाहिँ काठमाडौँ–तराई–निजगढ फास्ट ट्र्याकमा निर्माण हुँदै गरेको ब्रिजको यो चाहिँ दृश्य म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ खास गरी प्याकेज नम्बर 3 नै हो र यहाँबाट प्याकेज नम्बर 6 उता र प्याकेज नम्बर 3 यता। मलाई लाग्छ यदि यसरी चाहिँ पिलर बनाइरहेको छ, अगाडि देख्न सक्नुहुन्छ। यहाँ पनि ठुलै चाहिँ पुल बन्छ र यतापट्टि यत्तिको काम चाहिँ भइसकेछ अहिले। यो काठमाडौँ–तराई–निजगढ फास्ट ट्र्याकको जुन चाहिँ पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र यसरी निर्माण भइरहेको छ र योभन्दा अगाडिको अघिल्लो भिडियोमा पनि यिनी दृश्यहरू देखाएको थिएँ। र अब यहाँबाट सिधै लाग्ने हो भने चाहिँ प्याकेज नम्बर 6 हुँदै अगाडि 7, त्यसपछि लेन डाँडा आउँछ। यहाँ चाहिँ यस्तो रडहरू चाहिँ राखिएको छ पुरै यो बुनेर चाहिँ होइन, यो पिल्लरको लागि तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ यो पिल्लरको लागि हो। अब यो दृश्य म देखाउँदै यहाँबाट भने अब म प्याकेज नम्बर 3 को मध्यतर्फ लाग्दैछु, जुन चाहिँ बकैया नदीतर्फ, बकैया गाउँपालिकातर्फ जुन वडा नम्बर 5 मा बन्दैछ र आज त्यहाँसम्म पुर्याएर त्यहाँको दृश्य देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला।
अहिले भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु। यहाँनिर जुन ट्र्याक तपाईँले देख्न सक्नुहुन्छ र यहाँबाट भने म अब बकैया गाउँपालिकातर्फ लाग्दैछु, जुन चाहिँ प्याकेज नम्बर 3 को मेन ठाउँतर्फ। यो पनि प्याकेज नम्बर 3 नै हो, जुन काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र म त्यहाँ पुगेपछि त्यहाँको दृश्य देखाउने प्रयास म गर्छु, जुन पछिल्लो अवस्था। अहिले म फेरि पनि यो मदन भण्डारी लोकमार्गमा छु। म चाहिँ उतापट्टि जुन अघि सुरुमा देखाएँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक, र त्यो देखाइसकेपछि अब म भने यो बकैया गाउँपालिका आइपुगेको छु। अगाडि श्रीपुर छ, श्रीपुरबाट चाहिँ राइटतर्फ लाग्ने हो भने सर्भिस लेन छ, जुन चाहिँ फास्ट ट्र्याकले बनाएको छ र त्यो सर्भिस लेनको पछि पछि म फास्ट ट्र्याक पुग्छु, जुन चाहिँ बकैया वार्ड नम्बर 5 स्थित जुन बनेको छ त्यो दृश्य म तपाईँलाई आज देखाउँछु। त्यसकारण म चाहिँ यहाँ यसरी आइसकेर यहाँबाट अब सिधै म श्रीपुरतर्फ लाग्दैछु। यो चाहिँ तीन पानी हो मकवानपुरको, यो चाहिँ बकैया गाउँपालिकाको तीन पानी। यो चाहिँ श्रीपुर, यहाँ बोर्ड छ, यो र श्रीपुर बजार हो यो। म यति बेला भने श्रीपुर आइपुगेँ, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिकाको श्रीपुर हो। र अब यहाँबाट म थोरै अगाडि लाग्ने हो भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको सर्भिस लेन आउँछ अलि अगाडि, र त्यहाँबाट म चाहिँ राइटतर्फ लाग्छु। राइटतर्फ लागेर सर्भिस लेन हुँदै हुँदै म चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकतर्फ प्रवेश गर्छु। अब यहाँबाट थोरै अगाडि चाहिँ एउटा सानो बाटो छ, त्यहाँ चाहिँ सर्भिस लेन बनाइदिएको छ फास्ट ट्र्याकले, जुन चाहिँ पिछै पिछ छ, सजिलो छ अहिले। र यो चाहिँ बकैया गाउँपालिका 5 नम्बर हो। म चाहिँ यहाँबाट लेफ्टतर्फ लाग्दैछु, यो मदन भण्डारी लोकमार्ग छोडेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मदन भण्डारी लोकमार्ग हो। यो लोकमार्ग यताबाट हुँदै म आएँ। अब यो चाहिँ यता सर्भिस लेन, तपाईँले यहाँ देखिराख्नु भएको सर्भिस लेन हो यो, जुन चाहिँ यहाँबाट सिधै लाग्ने हो भने चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक पुगिन्छ। र म चाहिँ यताबाट आएँ यो मदन भण्डारी लोकमार्ग। यहाँबाट चाहिँ सिन्धुली लगभग लगभग 100 किलोमिटर रहेको छ। र अब म यहाँबाट केही 2 किलोमिटर जति पर पुग्यो भने चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको त्यो मुख्य फास्ट ट्र्याक आइपुग्छ। सर्भिस लेनमा अझ काम भइरहेको छ। पुरै चाहिँ यो सर्भिस लेनमा यो ब्लक यसरी राखिँदैछ नालामा, कति सजिलो भएको छ हेर्नुहोस् त सर्भिस लेन। यो चाहिँ बकैया नगरपालिकाको वडा नम्बर 5 हो। यता हेर्नुहोस् यो कति मजाको भएको छ होइन। यो चाहिँ सिधा चाहिँ गाउँको सर्भिस लेन हो, गाउँको गएको छ। अब म भने यताबाट यता लाग्छु। अब यो सिधै गएर यो चाहिँ फास्ट ट्र्याकलाई क्रस गरेको छ अन्डरपास भएर, र अगाडिपट्टि अन्डरपास पनि छ, जुन चाहिँ म यहाँ तपाईँलाई देखाउँछु। यो चाहिँ अन्डरपास हो, काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो चाहिँ अन्डरपास हो, हेर्नुहोस्। तर यहाँ पानी जमेको छ होइन, यसलाई चाहिँ अलिकति बग्ने खालको बनाएको भए चाहिँ सजिलो हुन्थ्यो। जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा यो यतातिर यसरी चाहिँ अन्डरपास धेरै छन्, निकै छोटो छोटो दूरीमा, तर पानी बग्नलाई चाहिँ यहाँ बगेको छैन है। यहाँनिर चाहिँ म यो क्रस गरेर माथि चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक हो, माथि ट्र्याक हो 4 लेनको, र मुनि चाहिँ यसरी छ। म यो मुनिबाट उतापट्टिको बस्तीमा जान्छु र फास्ट ट्र्याकमा उक्लेर तपाईँलाई त्यहाँको दृश्य देखाउँछु। यहाँ चाहिँ पानी जमेको रहेछ। बर्खामा त यो पानी पुरै यो त के हो, डुबान हुन्छ होला त, होचो छ बेसरी यो। अनि यता चाहिँ यस्तो छ है, म चाहिँ यो पार गर्दैछु अन्डरपास जुन पिच बनेको छ, र यहाँबाट माथि उक्लिने हो भने चाहिँ बल्ल फास्ट ट्र्याकमा देखाउँछु, फास्ट ट्र्याकको अवस्था म देखाउँछु है। यतापट्टि उक्लेर अब यता आइपुगेँ। यता यो सर्भिस लेन हो, जुन चाहिँ यतापट्टि गाउँ बस्ती छ। कतै कतै सर्भिस लेनमा यहाँनिर चाहिँ अझै बन्न बाँकी रहेछ यो पिच चाहिँ। अब म यहाँबाट सिधै उक्लेर यतापट्टि माथि जान्छु, जुन चाहिँ यता चाहिँ बाटो बन्द गरिएको छ, काम हुँदै रहेछ। अब म सर्भिस लेन हुँदै माथि जान्छु, के अरे यो माथि लाग्छु। अहिले भने म उक्लेर यता फास्ट ट्र्याकमा आइपुगेँ, जुन चाहिँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक expressway road project भनेर पनि यहाँ देख्न सकिन्छ। कुमार रोशन सिचुवान जेबीको यो चाहिँ रहेछ होइन, यो खास गरी प्याकेज नम्बर 3 हो र यहाँनिर कम्पनीको नाम पनि छ। अब यहाँनिर चाहिँ बेस बनाइसकेको छ पिचको लागि, म चाहिँ देखाउँछु बाँकी दृश्य। यति बेला म भने काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु, जुन चाहिँ यहाँनिर यो प्याकेज नम्बर 3 मा छु र तपाईँलाई आज यहाँको अवस्था देखाउँछु। यहाँबाट म भने उत्तरतर्फ लाग्दैछु, जुन चाहिँ